एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आगामी एक वर्षभित्र अन्डा, 2 वर्षमा मासु र 3 वर्षमा दुधमा आत्मनिर्भर बनाइने योजना सरकारले अघि सारेको छ। अर्थमन्त्री विष्णु पौडेलले व्यवस्थापिका संसदमा आगामी वर्ष 2073-74 को बजेटमा कृषि क्षेत्रको विकासका लागि 8 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिए।
आगामी एक वर्षभित्र अन्डा, 2 वर्षभित्र मासु र 3 वर्षभित्र दुध उत्पादनमा आत्मनिर्भर हुने लक्ष्यका साथ पशुपक्षी विकास कार्यक्रम सञ्चालन गर्न रु 8 अर्ब 46 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सार्वजनिक र निजी क्षेत्रको साझेदारीमा मोरङ, सर्लाही, रूपन्देही र कञ्चनपुरमा उन्नत जातका चारवटा स्रोत केन्द्र स्थापना गरिनेछ। सिराहा, बागलुङ र डोटीमा उन्नत भैँसीका 3वटा स्रोत केन्द्र स्थापना गरिनेछ। गाई भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रमलाई 45 जिल्लामा विस्तार गरिनेछ। यस कार्यक्रमबाट आगामी 5 वर्षमा उन्नत गाई भैँसीको सङ्ख्या दोब्बर हुने अपेक्षा गरिएको छ। दुध प्रशोधन र दुधजन्य उत्पादनको विविधीकरण गरी मिल्क होलिडे समस्याको सम्बोधन गरिनेछ।
एमाले नेतृत्वको सरकारले ल्याएको बजेटमा कृषि क्षेत्रको विकासका लागि प्रधानमन्त्री कृषि विकास अन्तर्गत छुट्टै कार्यक्रम सुरु गर्ने उल्लेख छ। त्यसो त कृषि प्रधान मुलुक नेपालमा पटक पटकका सरकारले ठूलै बजेट विनियोजन गर्दै आएका थिए, तर नतिजा भने सन्तोषजनक हुन सकेको छैन। यस पटकको बजेटले कृषि क्षेत्रमा कस्तो सुधार ल्याउँछ प्रतीक्षाको विषय बनेको छ। राजधानीको काभ्रेस्थलीमा प्रवचन ढुङ्गानाले विदेशबाट कमाएको रकम ल्याएर कृषि फार्म सञ्चालन गर्दै आएका छन्। 10 वर्षसम्म अरेबियन मुलुकमा काम गरेर ल्याएको पैसाबाट काभ्रेस्थलीमा अर्काको 5 रोपनी जग्गा भाडामा लिएर उनले कृषि फार्म सञ्चालन गरेका छन्। अहिले उनीसँग 10 गाई छन् र बाँकी जग्गामा टमाटर र सिजन अनुसारको तरकारी लगाउने गर्छन्। करिब 10 लाख लगानीबाट सुरु गरे पनि सरकारी अनुदान प्राप्त नहुँदा व्यवसाय अपेक्षाकृत हुन नसकेको उनको गुनासो छ।
विदेश गयो, 10-12 वर्ष बसियो होइन, काम गर्यो, दुःख सुख भोगियो, सबै थोक भोगियो। 8वटा अहिले 10वटा गाई छन्। 10वटा गाई अहिले लैना किनेको थिएँ मैले, अहिले चाहिँ ल सबै लैना छैन, अहिले बकर्ना छन्। जस्तो अर्को 10वटा थपेर मैले अर्को 10वटा यो बकर्ना हुन्छ नि, अर्को मैले लैना 10वटा थपेर 20वटा गाई पालेँ भने राम्रो आम्दानी छ, नराम्रो छैन। दुधको डिमान्ड धेरै छ अहिले देशमा अथवा यो काठमाडौँ भ्यालीमा होइन, दुधको डिमान्ड एकदम राम्रो छ। गाईमा चाहिँ नि नराम्रो छैन, घाटा चाहिँ छँदै छैन होइन, राम्रो छ। र पनि सरकारले जुन किसिमको सुविधा अथवा भनिरहेछ, यो छ ऊ छ भनेर कृषिमा धेरै लगानी गरिरहेछ, त्यसको प्रतिफल जो जुन गरे हो हामीले वास्तविक गर्नुपर्ने, किसानले पाउनुपर्ने त्यसको प्रतिफल अथवा अपेक्षा अनुसार गरे अनुसारको सरकारी हिसाबबाट त्यो कुनै किसिमको सुविधा सहुलियत चाहिँ पाएका छैनौँ हामीले।
ढुङ्गानाले कृषि क्षेत्रमा सरकारको धेरै लगानी गरेको सुनेको तर आफू जस्ता माथिसम्म पहुँच नहुने किसानहरूसम्म सरकारको लगानी तथा अनुदान आउन नसकेको गुनासो पोख्छन्। किसानहरूको बालीमा कहिले असिना लाग्ने त कहिले सुक्खाका कारण क्षति हुने गरेकाले पनि किसानहरूको बालीको बिमा गर्न सके राम्रो हुने बताउँछन्।
इन्सुरेन्स गरेको छ सबैको होइन, गोठ सुधार भनेको छ, कहिले इन्सुरेन्सको पैसा भनेको छ, कहिले किसिमको अनुदान भनेको छ होइन, हरेक किसिमको अनुदान भनेर एउटा के मिडिया मार्फत फुकिया पनि छ, भन्ने पनि छ। तर हामीले कहाँ गएर के गर्नुपर्ने त्यो सम्बन्ध पाएको छैनौँ कि। जस्तो मलाई अहिले 10 लाख रुपियाँ 10वटा गाई हालेको छु भने मैले 10 लाखमा अहिले मैले जति पनि कमाएको छु सबै यहाँ लगानी गरेँ। अहिले मैले अरू थप लगानी गर्नको लागि मसँग पुँजी छैन, पैसा छैन होइन।
पैसा छैन
त्यो पैसा पाउनको लागि अथवा लगानी गर्नको लागि सरकारले कुनै हामी जस्तै युवालाई कुनै एउटा माध्यम बनाइदियो, सस्तो सहुलियतमा ऋण दियोस्। जस्तो मैले फर्म दर्ता छ मेरो, अथवा मैले कुनै गाउँबाट आएर मैले यहाँ बिजनेस सुरु गरेँ, मैले दर्ता सबै थोक सबै प्रक्रिया पुऱ्याएको छु, सरकारले जुन हिसाबले जानुपर्ने सरकारी माध्यममा लगानी थप हुन सकेको छैन।
भनेपछि लगानी थप हुन सकेको छैन,
यसो त उनका अन्य केही साथीहरूले पनि सिजन अनुसारको तरकारी खेती काभ्रेस्थलीमा नै सञ्चालन गरेका छन्। ढुङ्गानाको जस्तै उनीहरू पनि आफूहरूले कुनै पनि किसिमको सेवा पाउन नसकेको गुनासो रहेको छ। वास्तविक किसान जसले 12 महिना नै मेहनत गर्ने गर्दछ, उसको उत्पादनको तोकिएको मूल्य नभएका कारण पनि आफूहरूलाई समय समयमा बिचौलियाहरूले हेला गर्ने प्रवृत्ति रहेकोमा यसरी दुखेसो पोख्छन्।
उत्पादन गरेको चिजलाई चाहिँ बजारमा अलि फिक्स बजार भाउ रहन्छ कि, त्यसमा चाहिँ अलिक साह्रै मार्जिन कम भयो।
मार्जिन कम भयो।
किन भन्दा हामीले 3-4 महिना कुरेर उत्पादन गरेको चिज अब होलसेलमा गएपछि उनीहरूले बढी खाइदिने कि, एकैछिनमा खाइदिन्छन् उनीहरूले, खाइदिन्छ र अनि त्यहाँ अलिक किसानलाई पनि नर्भस पारिदिन्छन् कि।
उत्प्रेरणा दिनेको सट्टामा उनीहरूले ए तपाईँहरूको त यस्तो रहेछ, नराम्रो रहेछ, अरूले कति राम्रो लिएर आउँछन् भनेर यता मिल्काउनु उता मिल्काउने, अलिक त्यो पनि चित्त दुख्दो कुरो।
बिचौलियाहरूले अति मूल्य राखेर लगिरहेको हुन्छ है हामीसँग। अब जस्तै अब 40 रुपियाँ केजी टमाटर लग्यो भने उनीहरूले 80-100 रुपियाँ केजी बेच्छ है। ल के अरे गर्ने पनि मर्कामै छ, दुःख गर्ने पनि मर्कामै हो। र 10-15 रुपियाँ केजी भए पनि घाटामा चाहिँ जाँदैन लान त है। जस्तो दुःख अनुसार दुःख चाहिँ गर्नु पऱ्यो म्याक्सिमम्।
लागेको टमाटर कसैले पनि मान्छेले राम्रै खोज्छन् नि, किरा लागेको टमाटर लानु यस्तो रोज्दैन होइन। अब त्यो अलि हल्का रूपमा त्यो औषधि विषादीहरू नराखी उत्पादन गर्न पनि गाह्रो हुन्छ होइन।
अहिलेको सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र विकासका लागि किसान आयोग गठन गर्ने पनि बताएको छ, जसले वास्तविक किसानको ढोकासम्म प्रत्यक्ष कृषि सेवा पुर्याउन सहयोग पुग्नेछ। सरकारले ल्याएको योजना आफ्नै जग्गा नभए पनि व्यावसायिक रूपले कृषि पेसा अँगाल्ने किसानको पहुँचसम्म सहज ऋणको व्यवस्था सहित पुग्ने गरी कृषि योजना बन्न सके आधुनिक कृषि पेसाबाट दाम र नाम दुवै कमाउन सकिन्छ। एबिसी रिपोर्टर गणेश खनिया, काभ्रेस्थली, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.